अब कतिपय कुरा त मेयरले चाहिँ धरान बनाउँछ मात्रै त त्यति बुझ्दैन नि त होइन, सांसदले हेर्नुपर्छ भन्ने कुराहरू छ।
धरान मात्रै हेर्नुपर्ने हो। हो,
यस विषयमा तपाईँले के विचार गर्दै हुनुहुन्छ?
म देशै बनोस् भन्ने मान्छे हो, त्यही भएर म अहिले काठमाडौँ र किर्तिपुर पनि धाइराखेको छु।
मेयर हर्क साम्पाङलाई सांस्कृतिक जोगाउने रूपमा पनि एक हेरेको छ भने एउटा पाटो चाहिँ श्रममा पनि हेरिरहेछ होइन। अब तपाईँले भने अनुसार
यो मैले खाँदै गरेको चाहिँ फेरि ग्रिन टी हो है। अनि बिहानै अनि के हो टाइपले होइन आफूलाई
आउँदा अनि सबैको जिज्ञासा यो पनि छ है। अब तपाईँकै भाषामा चाहिँ के भन्नुभएको छ भने राजनीतिले छुटाउने काम गर्छ, श्रम संस्कृतिले चाहिँ जोडाउने काम गर्छ, संस्कृतिले।
हो, संस्कृतिले जुटाउँ।
त्यो कारणले चाहिँ धेरैले चाहिँ के भनिरहेछ भने होइन, अब हामीले पनि
कुन जातको हो त भन्दा त्यो सबैको सारा संसारले मानेको छ त आज होइन। जाउँ त
आउँछ, के चमत्कार हो यो चाहिँ लाग्छ के होइन। पैसा भनेको सामान्य कुरा होइन। धरानमा फेरि आर्थिक क्राइसिस लागेको बेला यत्रो धेरै चाहिँ के अरे सहयोग आउनु भनेको चान्चिने कुरा होइन। यो कुरा सम्झेर एकदमै सबै सहयोगी दाताहरूप्रति आभारी पनि भएँ म होइन। त्यसमा पनि अब हाम्रो देवेन्द्र भाइ चाहिँ मेयर साहबको अभियान, हाम्रो अभियान सबैमा चाहिँ एकदमै साथ दिने, जस्तै अस्ति रकेन्द्र दाईको क्याम्पेनमा पनि त्यतिकै ठुलो सहयोग छ, मुढा डान्स। अनि त्यहाँदेखि लिएर अब अस्ति नै सहयोग गर्दाखेरि चाहिँ सुम्निमा, ए सुम्नि सरी खालि मनमा सुम्निमा पारो साँझ मात्रै आउँछ मलाई चाहिँ, त्यो ह्याङ गएको छैन किनभने
नजाओस् पनि एक वर्षसम्म।
आय सार्वजनिक गरिएको छैन होइन। हामीले निरन्तर रूपमा टिकटहरू कलेक्सन गरिरहेका छौँ। मैले प्रसङ्ग आइहाल्यो यहीँबाट भने, अहिले टिकटहरू जसले लानु भएको छ हामीलाई चाँडोभन्दा चाँडो फिर्ता गरिदिनु भयो भने हामीले चाहिँ आय व्यय पनि छिटो सार्वजनिक गर्न सक्छौँ। यदि टिकट बेच्न सक्नु भएको छैन भने पनि टिकट चाहिँ फिर्ता दिनु होला। त्यो सबैभन्दा ठुलो चाहिँ इमान्दारिता हो। हामीले फेरि पनि काम गर्नुपर्ने हुन्छ। हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ एकदमै ऐतिहासिक रूपमा सम्पन्न गरिसकेका छौँ। एकदमै टेक्स्टहरू आइरहेको छ सबैले। अब बिस्तारै अझै यसको चाहिँ महत्त्व बढ्दै जान्छ क्या कार्यक्रमको चाहिँ, एकदम ऐतिहासिक भयो, सबैले भनिराख्नु भएको छ।
हजुर
कतिपय साथीहरूले मलाई भनिराख्नु भएको छ के गरेको थियो भनेर भन्नु, के चाहिँ भयो त भनेर भने, किन त्यत्रो मान्छे बोलाएको भन्नुभएको छ। यस्ता प्रसङ्गहरू धेरै छन्।
हो, त्यो अझै थोरै भयो होइन।
अनि अब मान्छे राम्रो काम गर्दा, राम्रो भिजनले राम्रो काम गर्दाखेरि चाहिँ कार्यक्रम गर्न सकिन्छ, सबै कुरा गर्न सकिन्छ भन्ने कुराको चाहिँ उदाहरण हो। त्यो दिन चाहिँ होटल लजहरू कहीँ खाली थिएन। अनि त्यो के अरे यो रङ्गशालाको बाहिरी रहेको त्यो
कति सयजना मान्छे थियो साँच्चै?
अब ठ्याक्कै चाहिँ हामी सही चाहिँ नभन्नु न कार्यक्रममा 15देखि 25 बिचमा मेरो अनुमान, तर ठ्याक्कै यसो भन्न सक्दिनँ।
त्यो हजार कति हजार थियो? ठुलो त्यो रङ्गशाला नै छ्यापै थिए,
बाहिर माथि माथिसम्म थियो बाहिर। त्यो चाहिँ रेकर्ड राख्नु, कतिले चाहिँ राख्नुभएछ, कतिले राख्नु भएन, ठिकै छ, बिस्तारै आउँछ हाम्रो सबै रेकर्डहरू होइन। अनि यस्तो खालको कार्यक्रमहरू चाहिँ गरिराख्दाखेरि चाहिँ धरानमा पर्यटक पनि आउनुहुन्छ भन्ने खालको चाहिँ हामीलाई त्यो एउटा उदाहरण पनि भयो होइन। अब धेरै कुरा
महसुस नै भयो, धेरै मान्छे आयो नि त।
अब धेरै लामो कुरा नगरौँ।
ल अब मेरो हर्क साम्पाङसँग थोर म कुराकानी गर्छु।
मेरो साथ पनि
ल
सुकानी लामा र जिम्बा लामा श्रीमान श्रीमतीले पठाएको पैसा हो र मेरो हर्क साम्पाङ सरसँग पहिला भेट भएन र दोस्रोचोटि भेट भयो, उहाँलाई नै भेट्नु है भन्नुभएको छ।
अच्छा,
के भन्न चाहन्छ?
खुसी लाग्यो। हाम्रो देवेन्द्र सरलाई धन्यवाद, र तपाईँको मिडिया टिमलाई धन्यवाद, अन्य मिडियाकर्मी साथीहरू एज अलवेज हेल्पको लागि हुनुहुन्छ, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो चाहिँ नि मिना सिङ्गर दिदी, सत्य भाइ, मुना बहिनी, सबैजना हामी सधैँभरि उभिरहन्छौँ, जुटिरहन्छौँ, देशका लागि हो। हामी आफ्नो व्यक्तिगत स्वार्थको लागि यहाँ एक थोपा पनि व्यक्तिगत स्वार्थ नलिकन भेला भइराखेका छौँ। यही एउटा अनुपम प्रयोग हो होइन। यो इतिहासमा सायदै यस्तो कुनै भयो होला पहिला है, हुन त भयो होला, तर त्यसको उसमा आएन। र यसरी हामीले चाहिँ श्रमदाताहरू नै हो हामी यहाँ सबैजना होइन, आफ्नो किसिमको श्रम गर्छौँ र यसरी चाहिँ श्रमदानबाट विभिन्न कुराहरू बनाउँदै लाँदाखेरि अब सुम्निमा पारुहाङको प्रतिमा पनि हामीले चाहिँ श्रमदानकै अभियानमा चाहिँ पर्छ यो पनि, किनभने यसमा सरकारी बजेट प्रयोग हुन्न, इभन रुपी होइन, एक रुपियाँ पनि हामी सरकारी बजेट प्रयोग गर्दैनौँ। नगरको, प्रदेशको, सङ्घको कुनै पनि तपाईँको चाहिँ सरकारी बजेट प्रयोग गर्दैनौँ। हामी आफैले हाम्रो कम्युनिटी बेसबाट होइन, पब्लिकले उठाएर सबै जाति, सबै धर्म, सबै वर्गका मान्छेहरूले चाहिँ सकेको सहयोगहरू गर्नुहुनेछ र गर्दै आउनुभएको छ। र त्यो खालको एउटा अनुपम प्रयोगबाट चाहिँ हामीले यो विशाल प्रतिमा है, साथै त्यो सहितको सांस्कृतिक सम्पदा बनाउँदै गएर होइन, जुन चाहिँ अब धेरै वर्षसम्म होइन, सयौँ हजारौँ वर्षसम्म रहोस् भन्ने हाम्रो चाहिँ इच्छा छ। हामी त मरेर गइहाल्छौँ, अब केही समयपछि हामी रहँदैनौँ धरतीमा, तर हाम्रो सपना होइन, हाम्रो चाहिँ नि पुर्खाका कुराहरू भए, त्यो सभ्यता इतिहासका कुराहरूलाई हामीले त्यहाँनिर चाहिँ नि प्रस्तुत गरेर जाने हो। र यो यति राम्रो तपाईँको नेक उद्देश्यका साथ भइराखेको अभियानमा नाम के भन्नुभयो उहाँहरू?
जिम्बा लामा र श्रीमती सुग्रानी लामा, अमेरिका ओहायो एक्रोनबाट
अच्छा, जिम्बा लामा र सुकनानी लामाज्यू दम्पति हो उहाँहरू, दम्पति श्रीमान श्रीमती हुनुहुँदो रहेछ।
दम्पति।
यहाँहरूले हामीलाई चाहिँ अब अमेरिकाबाट सहयोग गर्नुभएको थाहा पाउँदा र सहयोग प्राप्त भयो, अत्यन्त खुसी छु म। यहाँहरूले हेरिराख्नु भएको रहेछ र तपाईँहरू त्यहाँनिर होइन सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। जुन उद्देश्य लिएर जानुभयो हो, उद्देश्य प्राप्त होस् होइन, सुख शान्ति होस्। राम्रो काम गर्ने मान्छेलाई राम्रै हुन्छ, राम्रो हुनु पनि पर्छ होइन। नराम्रो अब त्यो के अरे मनमा विभिन्न कुण्ठा र चाहिँ होइन द्वेष पालेर बसेको, ईर्ष्या र डाहा पालेर बसेको मान्छेहरूको कर्म पनि त्यस्तै दुर्घटनाग्रस्त हुने किसिमको चाहिँ नि हुन्छ। त्यसले गर्दाखेरि अब यहाँहरूले हाम्रो सत्कर्मलाई मन पराएर सत्कर्म नै गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र संसारैभरिबाट हामीलाई सहयोगहरू प्राप्त भएको छ। हिजो मात्रै पनि मैले उसमा दत्त दाईले पठाउँदा हामीलाई हुन त युकेमा बोलिएको कुरा हो होइन, 59 लाख त हिजो मात्रै हामीलाई चाहिँ नि होइन प्राप्त भयो है।
ओ एकदम खुसी।
It's a huge project है। मान्छेले पत्याएको थिएन होला सुरुमा, तर हामी अनपत्यारिलो मान्छे नै हौँ।
अझै पनि मान्छेले के गरिरहेको छ भन्ने एकदम अनमोलमा परिरहेको छ, तर पैसा भने आएको छ आएको छ।
हो, किनभने हो संसारभरि का सहयोगीहरूको मन मैले जितेँ नै भन्ने लाग्छ।
मन जित्नुभयो तपाईँले,
हाम्रो टिमले जित्यौँ, म एक्लैले पनि जित्या होइन यो होइन, त्यसमा तपाईँ पनि हुनुहुन्छ, प्रत्यक्ष परोक्ष रूपमा तपाईँ पनि हुनुहुन्छ, सबैजना हामी छौँ होइन। यो एकजनाको मात्रै एकल प्रयास होइन होइन। त्यसले गर्दाखेरि यो हाम्रो सामूहिक प्रयास हो। सामूहिक तपाईँको चाहिँ समूहमा नै शक्ति र बल पनि हुन्छ भन्ने छ। त्यो अनुसार सामूहिक चाहिँ हाम्रो प्रयत्नबाट त्यो कुरा सफल भइरहेछ।
धेरैजनाको मन जित्नुभयो मेयर साहब होइन।
हो
अब धरानलाई मात्रै बनाउने हो कि अथवा अरू जिल्लालाई पनि फोकस गर्ने हो भनेर जनताको जिज्ञासा त्यहाँ कमेन्टमा पनि आएको छ।
हो
अब कतिपय कुरा त मेयरले चाहिँ धरान बनाउँछ मात्रै त त्यति पुग्दैन नि त होइन, सांसदले हेर्नुपर्छ भन्ने कुराहरू छ।
धरान मात्रै हेर्नुपर्ने हो। हो,
यस विषयमा तपाईँले के विचार गर्दै हुनुहुन्छ?
म देशै बनोस् भन्ने मान्छे हो, त्यही भएर म अहिले काठमाडौँ र किर्तिपुर पनि धाइराखेको छु होइन। त्यो विषयमा तर त्यति लामो बोल्दिनँ, यति मात्रै मैले भने प्रश्न नसोध्नु होला है। म धरानकै मात्रै मेयर हो, यहीँ मात्रै खुम्चिएर बस्नुपर्छ भन्ने मलाई लागेको भए मैले श्रमदान अभियान पनि चलाउँदिनँ थिएँ कि फेसबुकै चलाउँदिनँ थिएँ नि होइन।
मेरो एउटा हजुर,
किनभने म चाहिँ एउटा सन्देश दिने मान्छे हो होइन। हर्क साम्पाङ भनेको एउटा मेसेज हो है, एउटा मेसेज, यस्तै एउटा सन्देश हो जुन सन्देशले सारा सुतिरहेको नेपालीहरूलाई उठाउनेछ र छिन्न भिन्न भएर विभिन्न पार्टी, धर्म, वर्ग, जाति विभिन्न बानामा छुटेका नेपालीहरूलाई एकजुट पनि बनाउनेछ। त्यस्तै एउटा सन्देश हो हर्क साम्पाङ। त्यसले गर्दाखेरि मैले अब धरानकै विकास मात्रै सोच्नुपर्छ, धरानमै मात्रै म सीमित हुनुपर्छ र मेरो यो विचार धरानमा मात्रै तपाईँको चाहिँ लिमिटेड भएर, कन्जेस्टेड भएर होइन, सङ्कीर्ण हुनुपर्छ भन्ने मलाई कतै लाग्दैन। त्यसले गर्दाखेरि अब जहाँ जहाँ होइन तपाईँको चाहिँ नि असल व्यक्तिहरूको उम्मेदवारी हुन्छ, त्यहाँ मैले सहयोग गर्नको लागि म त्यहाँ पुगेको पनि छु होइन, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पुगेको पनि छु। अब यो सुम्निमा र पारुहाङको जुन प्रतिमा सहितको जुन सांस्कृतिक सम्पदा जुन भन्छ त्यो भनेको चाहिँ धरानको मात्रै होइन, धरानको मात्रै होइन। मैले बारम्बार भनिरहेको छु, उभिन त त्यो धरानको भूगोलमा उभिन्छ है, तर त्यो भनेको चाहिँ तपाईँको चाहिँ नि हामी सबै नेपालीहरूको साझा सम्पदाको रूपमा रहेको हुन्छ। किनभने साझा सम्पदाको रूपमा रहेकै कारणले गर्दा आज अमेरिकामा बस्ने मान्छेलाई पनि होइन सहयोग गरौँ भन्ने लागेको छ।
सारा नेपाली यहाँ आउनु पर्यो,
अब हामीले त्यो धरानको मात्रै हो भनेर गफ लाउनु मिल्यो त मिलेन नि त।
यहाँ त धरानको मान्छेले मात्रै त सहयोग गरेको छैन है।
काठमाडौँबाट घुम्न आउँछ, 77 जिल्लाबाट घुम्न आउँछ।
हिजो सिक्किमबाट साहित्यिक क्षेत्रमा रहनुहुने सरहरू आउनु भएको थियो, लेखकहरू। उहाँहरूले हामी आफै अब त्यहाँनिर एउटा के अरे अभियान सञ्चालन गर्छौँ, यो तपाईँहरूको सुन्निमा पारवाङको प्रतिभा निर्माण आएको भनेर सिक्किममासम्म पनि अब अभियान चल्ने कुरा छ होइन। अब भूगोलगत हिसाबले हेर्ने भने त, राजनीतिक सीमाको हिसाबले हेर्ने भने त त्यो त भारत पर्यो है। तर नेपाली भाषी जति पनि हुनुहुन्छ, हामीले बोल्दै त्यो ल्याङ्ग्वेज बुझ्ने मान्छेहरू, उहाँहरू जहाँ भए पनि, त्यो अमेरिकामै होस् या अस्ट्रेलियामै होस्, स्थायी रूपमा सबै कुरा त्यागेर त्यहीँ गएको मान्छेहरू, सबै मान्छेहरूलाई आज चाहिँ हामीले जोडिरहेका छौँ। त्यो अर्थमा यो धरानको मात्रै होइन, त्यसले गर्दा धरानको विकासमा मात्रै म चाहिँ नै अब लागेर एकहोरो लागेको स्थिति होइन, यो देशकै विकास होस् भन्ने कुरा छ।
होइन, मेयर हर्क साम्पाङलाई सांस्कृतिक जोगाउने रूपमा पनि एक हेरेको छ भने एउटा पाटो चाहिँ श्रममा पनि हेरिरहेछ होइन। अब तपाईँले भने अनुसार
यो मैले खाँदै गरेको चाहिँ फेरि ग्रिन टी हो है। अनि बिहानै अनि के हो टाइपले होइन आउला के हो।
आउँदा अनि सबैको जिज्ञासा यो पनि छ है। अब तपाईँकै भाषामा चाहिँ के भन्नुभएको छ भने राजनीतिले छुटाउने काम गर्छ, श्रम संस्कृतिले चाहिँ जोडाउने काम गर्छ, संस्कृतिले।
हो, संस्कृतिले जुटाउनु
त्यो कारणले चाहिँ धेरैले चाहिँ के भनिरहेछ भने होइन, अब हामीले पनि त पछाडिबाट बुझिरहेछौँ उहाँहरूले भनेको कुराहरू होइन। सबै जातिको अब त्यहाँनिर चाहिँ अब बिस्तारै, अब एकैचोटि त कहाँ हुन्छ होइन, बिस्तारै एउटा ठ्याक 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 सबै वर्ग जातिको त्यहाँ तपाईँहरूले चाहिँ बनाइदिनु भने अझै त्यसको लागि त झन् ठुलो हुन्छ भन्थे।
त्यसको त्यो त्यसमा चाहिँ नि हाम्रो मल्टिकल्चरल यार्ड त्यहाँ बन्छ, जसमा सबै जातिहरूको प्रतिनिधित्व गर्ने एक खालको सिम्बलहरूको एउटा यार्ड पनि बन्छ।
ए हो,
शून्य पारवाङको प्रतिमा चाहिँ त्यो विशेष भइहाल्यो होइन, त्यहाँ तर मल्टिकल्चरल यार्ड पनि बन्छ, त्यो सबैको अपनत्व हुने।
विशेष भएको थियो।
मैले भने नि त देशकै एउटा साझा क्या होइन, जस्तै हामी बुद्धको होइन प्रतिमा निर्माण गर्छौँ, त्यो बुद्धको प्रतिमा कुन जातको हो त होइन, नेवारको मात्रै हो कि गुरुङको मात्रै हो कि तामाङको मात्रै हो कि होइन, कुन जातको हो त भन्दा त्यो सबैको, सारा संसारले मानेको छ त आज होइन। जाउँ त त्यो चाइनामा जाउँ होइन, तपाईँको जापानमा जाउँ, कोरियामा जाउँ है, सारा संसारले मानेको। त्यसले गर्दाखेरि यस्तो एउटा विभूति, यस्तो एउटा चाहिँ भनौँ न पथ प्रदर्शक, यस्तो एउटा चाहिँ तपाईँको चाहिँ अब यसलाई देवत्वकरण गरेर भन्ने या कसरी भन्ने, त्यस्ता मान्छेलाई कुनै एउटा जाति विशेषको सङ्कीर्णताभित्र राख्नु हुँदैन क्या होइन। त्यो चिज हो। अब हर्क साम्पाङ एउटा असल व्यक्ति छ, असल विचार छ भने त्यो विचारलाई हेर्ने हो। हर्क साम्पाङ कुन चाहिँ जातमा जन्मियो त होइन, राईको कुलमा जन्मियो कि लिम्बूको कुलमा जन्मियो कि छेत्री हो कि बाहुन हो कि भन्ने होइन, उसले ओभरअल दिन खोजेको मेसेज के हो त्यो हेर्ने हो नि त होइन। अब मान्छे हो, जन्मिँदाखेरि कुनै न कुनै संस्कृतिमा त ऊ त जन्मिन्छ नि त होइन, त्यसमा चाहिँ नि अब त्यसलाई चाहिँ त्यसरी हेर्नु हुँदैन है। कुरा के हो होइन, चुरो कुरो के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र त्यसलाई चाहिँ हामीले समग्रतामा बुझ्नुपर्छ, सङ्कीर्णताको घेराभित्र चाहिँ राख्नु हुँदैन है। त्यसले गर्दा त्यहाँनिर सबै जाति सबै धर्मलाई प्रतिनिधित्व गर्ने किसिमको हामीले एउटा मल्टिकल्चरल यार्डको पनि होइन कल्पना गरिरहेका छौँ र त्यो पनि
अब 84मा चाहिँ तपाईँले लेखिराख्नु भएको छ होइन, अब एउटा पार्टीको लागि चाहिँ हामीले मलाई मेसेज गर्नु भन्नुभएको छ, यो कुरा के रहेछ भनेर खोजिरहेको छ मान्छेले।
फेरि के सोच्न आँट्नुभयो? काम गर्ने सङ्गठन बनाउँदैछौँ हामी अब पूर्व पश्चिम होइन। अहिले म किर्तिपुरमा पनि बनाउँदैछु, काठमाडौँमा बनाउँदैछु होइन, काठमाडौँमा बनाउँदैछु।
ए त्यसरी हो, उहाँले चाहिँ पार्टी नै खोल्ने हो कि के हो भनेर सोचिरहेको छ उहाँले।
अब काम गर्ने टोली बन्छ त्यो।
हजुर,
म कस्तो भने एक खालको विद्रोह हो होइन, सामाजिक राजनैतिक विकासगत हरेक कुरामा एउटा विद्रोह हो म खासमा चाहिँ। त्यसले गर्दाखेरि अब मैले जे बनाउँछु त्यो भनेको समथिङ डिफ्रेन्ट हुन्छ, त्यो पहिलाकै जस्तो हुँदैन, त्यो अर्कै खालको हुन्छ होइन। तर सुरुमा चाहिँ त्यो डिफ्रेन्ट कुरालाई चाहिँ खराब भन्छ क्या है।
स्वीकार्नु गाह्रो हुन्छ होइन।
एउटा भनाइ छ अङ्ग्रेजीमा, there is nothing bad in the world होइन, but the matter is that is different भनेको संसारमा केही पनि खराब छैन तर फरक छ होइन। उहाँमा भन्दा फरक देखिनु हुने बित्तिकै मैले उहाँलाई खराब हो किन भन्ने है, उहाँको साह्रै अस्तित्व छ है, त्यो फरकपनलाई चाहिँ मैले स्वीकार्नु पर्यो होइन। तर यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि फरक हुने बित्तिकै खराब भन्छौँ क्या, त्यो होइन है, नथिङ is bad, त्यो चिज हो। त्यसले गर्दाखेरि फरक खालको एउटा केही भन्छ। अब छोटो छोटो गरौँ
ल होइन, अन्तिम तपाईँलाई एउटा अन्तिम प्रश्न के छ भने
ल।
अन्तिम।
तपाईँले चाहिँ जनताले के भनिरहेछ भने होइन, बिहान कति बजे उठ्नुहुन्छ र अफिस कहिले जानुहुन्छ, बेलुका नि श्रमदानमा, बिहान पनि श्रमदानमा, त किन चाहिँ यो यस्तो भइरहेछ?
ओ अचम्म लाग्दो है।
सुत्नु हुन्न कि होइन?
एक दिनको मात्रै होइन, सदा दिनको लागि गर्नुहुन्छ, यो समय कस्तो छ, बा राति सुत्नै पो हुन्न कि भन्ने खालको पनि प्रश्न आउँछ।
ओ
यो विषयमा चाहिँ भनिदिनुहोस् न।
त्यो यस्तो छ। अब त्यो अद्भुत हो, मैले भन्दैछु त, म मान्छे नै अद्भुत हो क्या। मान्छेले के अरे दुई तिनवटा छ कि के हो पनि भन्छ क्या।
हर्क साम्पाङ दुई चारवटा के कसो?
अफिसमा पनि बसिरहेको छ होइन, 10 बजी जान्छ, सबै सकेर फेरि बाहिर पराई हुन्छ, उता कहाँ पुग्छ, माथि योजना अनुगमन भन्छ, घरि कहाँ है, फेरि एकछिन गीत पनि आउँछ है, लाइभमा बसिरहेको छ होइन,
टिकटकलाई पनि भ्याउनुहुन्छ?
खोला खोली डाँडा काँडा श्रमदान गराइरहेछ, अहिले भर्खर खोर टिपेर आयो होइन, अब के हो, एकछिन फेरि काठमाडौँ पुगेर भाषण गरिरहन्छ, छक्क पर्छ मान्छे क्या। अब केही घन्टा पछाडि म काठमाडौँमा भाषण गरिरहेको थिएँ, म चाहिँ अचम्म लाग्दैन त।
अहिले तपाईँ जान्नुहुन्छ होइन,
अब म केही घन्टा पछाडि काठमाडौँमा मेरो भाषण हुँदै गरेको अनि त्यो चिज हो, त्यो चिज हो, त्यो चिज हो,
त्यही मान्छेले अचम्म मानेको छ, यो के होला भन्ने खालको छ। त्यो कसरी तपाईँले म्यानेजमेन्ट गर्नुहुन्छ तपाईँ?
त्यो भनेको देशप्रतिको रुचि र देशप्रतिको गहिरो माया हो। देशको माया नलाग्ने भने म नि आराम गर्छु, थकान त मलाई पनि हुन्छ नि, निन्द्रा लाग्छ होइन, त्यो पिर मेरो पनि होला, समस्या त मेरो पनि होला, मेरो पारिवारिक। तर ती सम्पूर्ण कुरालाई बिर्सेर म आज किन यत्रो दौडा गरिरहेको छु त? धेरैभन्दा धेरै काम गर्नुपर्छ भन्ने मान्यता किन राखेको त भन्दाखेरि देशप्रतिको माया होइन। देशलाई मैले माया नगर्ने भने जनप्रतिनिधि भनेको पनि एक खालको जागिरी नै हो भन्ने खालको सोचाइ पनि छ। त्यही कन्सेप्टमा म पनि यसो जागिर खान्थेँ हो त्यहाँ होइन, बस्थेँ र त्यो चिज हो। र त्यति भने है, thank you. ल हस्, धन्यवाद छ दाताहरूलाई, हार्दिक धन्यवाद फेरि पनि।
हस् हस्, धन्यवाद। हस्, हाम्रो बहिनी आउनुहोस्, एउटा केही सोध्छु त।
ल है। ल।
हजुरको नाम?